स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you very much.
अहिले हामीसँग सुरजजी हुनुहुन्छ, सुश्री सम्पत्तिका डाइरेक्टर। उहाँसँग हामी छोटो मिठो गफगाफ गर्छौँ। हजुरलाई स्वागत छ सबैमा।
हजुर, thank you very much, thank you.
आज तपाईँले हाम्रो यो चाहिँ जुन चाहिँ लन्चिङ गर्नुभएको छ तपाईँको प्रोग्रामको, तपाईँले यो प्रोग्राम लन्चिङ गर्नुभन्दा अगाडि तपाईँले यो मुभीको बारेमा कसरी तपाईँले सोच्नुभयो?
यो मुभी अब सुश्री सम्पत्ति अब मङ्सिर 28 गते रिलिज हुँदैछ। अब यो वास्तवमा सिनेमा बनाउने कुरामा चाहिँ हाम्रो रमेश तोइना प्रड्युसर निर्माता हुनुहुन्छ, अनि लगायत यो फिल्ममा विज्ञान राई, रोमन शिलाकार र हाम्रो नुनन सुब्बाहरू पनि हुनुहुन्छ यसमा निर्माता। उहाँहरू सबैले मिलेर ल एउटा फिल्म गर्नु पर्यो भन्ने कुराहरू भइसकेपछि यसको कन्सेप्ट मसँग अलरेडी छँदै थियो, त्यो कन्सेप्टमा हामीले काम गऱ्यौँ र प्लस एउटा गीत पनि हाल्ने कुरा भयो, जुन गीतको कारणले सिनेमा बनेको भन्छु म। त्यो हुकुम बक्सेस भन्ने गीत अहिले केही समय अगाडि रिलिज पनि भएको थियो, राम्रो पनि भइरहेछ र त्यो गीतको कारणले सिनेमा बन्यो। अर्को गीत पनि थप्यौँ, आज हामीले त्यो गीतको लन्चिङ गऱ्यौँ, के अरे झुम्की हराए भन्ने गीत, जसमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरू नाच्नुभएको छ। एउटा कमेडी सिम्पल एउटा सामाजिक रमाइलो सिनेमा बनाउने प्रयास गरेको छु। सायद त्यो सिनेमाले राम्रो गर्छ होला जस्तो लाग्छ मलाई।
हजुरले चाहिँ जुन चाहिँ यो मुभी बनाउनु भएको छ, यसमा चाहिँ हजुरले मुख्य पात्र कसरी लिनुभएको छ?
मैले चाहिँ वास्तवमा कलाकार भनेर मैले चाहिँ त्यो क्यारेक्टर सुहाउँदो, जुन कथामा सुहाउँदो कलाकार चाहिन्छ हामीलाई। अब सुहाउँदै नसुहाउने कलाकारलाई जबरजस्ती बनाउँदाखेरि राम्रो पनि देख्दैन र मैले सुहाउने कलाकारहरू, जुन मेरो कथाले मागेको कलाकारहरू र हाम्रो कन्सेप्टले मागेको कलाकारहरू, त्यो अनुसारको गेटअप दिएर मैले अब सलोन बस्नेत, विनोद न्यौपाने, सारा शेर्पाइली, अनि प्रमोद अग्रहरी, विशारद बस्नेत, सुनिता श्रेष्ठ अनि लगायतका कलाकारहरू यो फिल्ममा हुनुहुन्छ, कमल हुनुहुन्छ यसमा। उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ र सबै क्यारेक्टरमा हुनुहुन्छ कि क्यारेक्टर ओरिएन्टेड फिल्म हो यो।
अनि हजुरले सुटिङ गर्दाखेरि जुन चाहिँ लोकेसनहरू तपाईँले जुन छान्नु भएको छ, यो चाहिँ कता कता पुग्नु भएको छ हजुरहरू?
हामी धेरै टाढा गएनौँ, हामी टाढा भनेको पोखरामै गऱ्यौँ सबै, र पोखराकै आसपास, पोखराकै छेउछाउको ठाउँहरूमा काम गऱ्यौँ हामीले र बढी जस्तो पोखरा सहरभित्रै हामीले सुटिङ गरेका छौँ यसको।
तपाईँको सुटिङ कम्प्लिट हुन कति दिन लाग्यो?
30 दिन लाग्यो, 30 दिनमा फिल्म सकियो।
अनि तपाईँले कति कस्तो पाउनुभयो? पोखरा इन्भाइरोमेन्ट सुटिङ गर्नुभएको छ, अब चाहिँ विन्टरमा रिलिज हुँदैछ, सुटिङ त समर भएको बेला मान्छेहरूले यसलाई कसरी रूपमा लिएर?
हजुर हजुर, होइन त्यो हामीले गएको फागुनको मध्य मतलब 15 गतेबाट चैतको 15 गतेसम्म हामीले सुटिङ गरेको थियौँ। त्यो बेला मौसम क्लाइमेट पनि राम्रै थियो होइन, र पोखराको जो साथीभाइहरू हुनुहुन्छ उहाँहरूले साह्रै सहयोग गर्नुभयो। लोकेसन वाइज र विभिन्न घरहरू चाहिने बेलामा उहाँहरूले सहयोग गर्नुहुन्थ्यो, विभिन्न कोठा चाहियो भने वा कुनै क्लबहरूको सिनहरू छन् त्यो उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। पोखराको साथीहरूले निकै हेल्प गर्नुभयो फिल्मको सुटिङको बेलामा। र पोखराको क्लाइमेटले हो कुनै कुनै बेलामा केही पनि नदेखिने, तुवालो लागेर नदेखिने अवस्था पनि हुन्थ्यो नि, कुनै बेला छर्लङ्ग खुलेर हिमाल हाँसेर राम्रो हुन्थ्यो।
तपाईँको जस्तै डाइरेक्सनमा त गर्दै हुनुहुन्छ, अहिले धेरै मुभिजहरू बन्दैछ, त्योभन्दा तपाईँ डाइरेक्टरमा कम्पिटिसन छ अहिले, तपाईँ त्यसमा के मान्नुहुन्छ अहिले?
म कम्पिटिसन आफ्नो ठाउँमा होला, आफ्नो किसिम मैले आफ्नो गर्दै जाने हो, आफ्नो बेस्ट दिने हो, सकेसम्म गर्ने आफ्नो कोसिस गर्ने हो। यसमा जुन पहिलो फिल्म मेरो अधगट्टी गर्दाखेरि पनि कम्पिटिसनै थियो, अहिले दोस्रो फिल्म हो मेरो सुशी सम्पत्ति, यो बेला पनि कम्पिटिसन छ। म्युजिक भिडियो बनाएँ, मनमगन बनाएँ, त्यो बेला पनि कम्पिटिसनै थियो। अब अहिले मैले अहिलेसम्म आइपुग्दा भनौँ न त्यो प्रेम नलाउनेदेखि लिएर अहिले बाजा भन्ने गीत पनि आएको छ हिमाल सागरको, यो सबै गीतहरू पनि राम्रो चलेको छ। म्युजिक भिडियोदेखि लिएर फिल्ममा जहाँ पनि कम्पिटिसन नभइकन त काम गरेकै मजा आउँदैन नि, एक्लै दौडिनेको के मजा हुन्छ र होइन।
हजुर त्यो त हो। अब तपाईँ मुभी चाहिँ बनाउनु भयो यो, अब तपाईँको जुन अडियन्सबाट तपाईँले एकदमै तपाईँलाई होप छ होला, तपाईँ पर्सनल चाहिँ होप कतिको छ यसबाट?
हजुर, आश भनेको यस्तो हुन्छ, फिल्म चल्ने नचल्ने, पैसा कमाउने नकमाउने आफ्नो ठाउँमा छ, त्यो पछिका कुराहरू हुन्। तर सिनेमा भोलि बनिसकेपछि हामीले बनाएको सिनेमा राम्रो देखेर मान्छेलाई क्याची, मतलब आई क्याची होस्, तपाईँको स्टोरीले उहाँहरूलाई आफ्नो जस्तो कथा लागोस् र सिनेमा हेरुन्जेल उहाँहरूलाई साह्रै रमाइलो लागोस्, त्यति हो मेरो चाहना।
अनि तपाईँको मुभीमा हाइलाइटेड पार्ट चाहिँ के छ तपाईँको पोइन्ट अफ भ्यूबाट?
गीत छ रमाइलो, अब हुकुम बक्सियस गीत राम्रो अलिकति भनौँ न यो आइसियस गैसियस बक्सियस जुन हामी ठकुरी भाषा भन्छौँ त्यो भाषा राखेर अहिलेसम्म गीत बनेको थिएन, नेपाली भाषा नै हो त्यो पनि, र त्यो भाषा राखेर गीत बनाइयो, त्यसलाई रेस्पोन्स पनि राम्रो आएछ र राम्रो किसिमले भएछ।
हजुर
अहिले झुम्की हरायो भन्ने एउटा फरक खालको क्लबसँग हामीले गरेका छौँ, त्यो पनि मान्छेले मन पराइराख्नु भएको छ। अब यो गीत पनि राम्रो हुन्छ मलाई चाहिँ आश छ। र फिल्मको हाइलाइटेड पार्ट्स भनेको आम मान्छेहरूकै हामीले कथा लिएको छौँ। आम सिनेमा हेर्न जाँदाखेरि हामीभित्रको कुनै कला मान्छे व्यक्ति हो त्यो भन्ने जस्तो लाग्न सक्छ। आम व्यक्ति, मजदुरहरू र प्लस एकदम हाई लेभलको सोसाइटीका व्यक्तिहरू, सबै खालको क्यारेक्टरहरू यसमा चुज गरेको सबैलाई आफ्नो आफ्नो जस्तो लाग्न सक्छ क्या फिल्म।
अब जाउँ सर टेक्निकल पार्टतिर है।
हजुर,
तपाईँको टेक्निकल पार्टमा तपाईँको मुभी कुन चाहिँ तपाईँ स्तरमा मान्नु, स्ट्यान्डर्ड कुन स्ट्यान्डर्ड दिनुभएको छ यसमा?
टेक्निकल पार्ट यस्तो छ, अझ पनि हामी धेरै विक छौँ टेक्निकल पार्टमा। हामीसँग डिजिटल टेक्नोलोजी आइसकेको छ, राम्रो राम्रो क्यामेराहरू छ, 6K क्यामेराले मैले खिचेँ, तर खिच्दाखेरि पनि के कुरामा हामी कमजोरी छौँ भने हामी हतारमा काम गर्नुपर्छ। हामीले स्टोरी कामहरू धेरै छिटो गर्नुपर्ने अवस्था हुन्छ नि फिल्महरूमा। तपाईँको हतार हतारमा तपाईँको सुटिङ सक्नुपर्ने, किनभने डेज बढी, जति डेज बढी लम्बिँदै गयो उति हामीलाई प्रड्युसरलाई भार हुने र मार्केट सानो छ नेपाली सिनेमाको अझै पनि, र लगानी उठाउन पनि गाह्रो हुने अवस्था हुन्छ। त्यही भएर टेक्निकल पार्टमा अझै पनि हामी विक नै छौँ र सबै कुरा जान्ने हुँदाहुँदै पनि हामी यहाँ खुलेर अझै धेरै समय लगाएर सुटिङ गर्न अझै पनि सक्दैनौँ कि।
अब तपाईँले चाहिँ ओभरसिज तपाईँले मुभी रिलिज गर्नुहुन्छ कि हुँदैन ओभरसिजतिर रिलिज?
ओभरसिज त गर्नै पर्छ नि, डेफिनेटली ओभरसिजबाट अहिले राम्रो छ। ओभरसिजका साथीभाइहरूले पनि मागिराख्नु भएको छ फिल्महरू र हामी अब यो सायद नेपाल रिलिज सँगसँगै गर्छौँ केही पार्टहरूमा, केही पार्टहरूमा हामी नेपाल रिलिज पछि गर्छौँ।
अब तपाईँको फर्दर यसपछि यो मुभी जुन चाहिँ बनाउनु भएको छ ओभरसिज जानुहुन्छ तपाईँ, अनि तपाईँ चाहिँ मान्छेबाट कति होप गर्नु सक्नुहुन्छ ओभरसिजमा र या नेपालमै कति होप गर्नु सक्नुहुन्छ?
यस्तो हो, त्यो अब मैले अघि पनि भनिहालेँ, नेपालीहरूको दुःख, नेपालीहरूकै पीडा र नेपालीहरूले भोगिरहेको सामाजिक जीवनलाई नै सिनेमाको पर्दामा उतार्न खोजेको हिसाबले सायद ओभरसिजमा भएका नेपालीहरूले आफ्नो विगत सम्झिनुहुन्छ होला, नेपालमा बस्दाखेरिका कुराहरू सम्झिनुहुन्छ होला फिल्म हेर्दाखेरि, र यहाँ हुनेहरूले पनि एकदम रमाइलोसँग सिनेमा हेर्नुहुन्छ होला, आफै वरिपरिको कुनै क्यारेक्टर देख्नुहुन्छ होला त्यसमा, त्यसरी इन्जोय गर्नुहुन्छ होला कि।
अब तपाईँले वान लाइन आफ्नो मुभी डिस्क्राइब गर्नु चाहनुहुन्छ, कसरी डिस्क्राइब गर्नुहुन्छ वान लाइन मात्र?
मेरो सिनेमालाई म आफै डिस्क्राइब गर्नु गाह्रो पर्छ, कसैले हेरेर डिस्क्राइब गरे भने अझ राम्रो हुन्छ। तर अनलाइनमा भन्दाखेरि सिनेमा इन्टरटेनमेन्ट छ, सिनेमाले हँसाउँछ, कहीँ कहीँ तपाईँलाई एकदम भावुक बनाउँछ, कुनै ठाउँमा एकदम तपाईँहरू कित्ता छोडेर मजाले टेबल कुर्सी भाँचिने गरेर हाँस्नुहुन्छ होला, कुनै ठाउँमा तपाईँहरू एकदम मुस्कान मात्र छर्नुहुन्छ होला। तर सिनेमामा ओभरअल हँसाउने पार्टहरू धेरै छ, धेरै कमेडी ऊहरू धेरै हाले, एलिमेन्ट्सहरू धेरै हालिएको छ र केही सोसियल इस्युहरू हालिएको छ।
ओके, अब हामी पनि अझै एकदम वेटिङमा छौँ होइन, सबै दर्शकबिनहरू गएर हेरिदिनु होला मुभी हलमा गएर।
हजुर,
उहाँको सेकेन्ड डेब्युट हो यो, सेकेन्ड मुभी भनौँ न तपाईँको। All the best for your movie and all the best. तपाईँलाई अब अडियन्सलाई के भन्न चाहन्छ भन्न सक्नुहुन्छ?
मङ्सिर 28 गते सुश्री सम्पत्ति यहाँहरूको नजिकको थिएटरमा चल्दैछ नेपालभरिका हलहरूमा, र ओभरसिजमा बस्नेहरूले जहाँ चाहिँ विदेशमा बस्ने उहाँहरूको अगाडि पनि यो सिनेमा छिटै नै रिलिज हुनेवाला छ। यहाँहरूले हेरिदिनु होला, प्रतिक्रिया राम्रो दिनु होला, मन परेन भने पनि भन्नु होला, मन पऱ्यो भने पनि भन्नु होला। अवश्य नै यहाँहरूलाई मनपर्छ भन्ने लागेको छ।
हस्, धन्यवाद।
Thank you.
Thanks for talking.
हस्, ओके।